मेरो भिडियो।
पैदल यात्रा गर्ने बाटो चाहिँ यति राम्रो बनेको छ। यो बाटो अहिले पुरै ढलाइ गरेर सिँढीहरू स्टेप स्टेप बनाएर बनाएको छ। तर बाटोमा आउँदै गर्दाखेरि धेरै ठाउँमा यो प्लास्टिकका खोलहरू, बोतलहरू, यो भोलाका खोलहरू सबै फालेको देखियो। यहाँ भएन, अझै बियरको बोतलहरू, सिसाहरू पनि फालिएको छ। खान इच्छा हुनेहरूले आफ्नो इच्छा अनुसार जे खानेकुरा खाए पनि यसरी बाटोमा प्लास्टिक बोतलहरू चाहिँ नफालिदिनु भए राम्रो हुने थियो। अहिले योभन्दा अगाडि त कस्तो थियो थाहा भएन, म पनि पहिलो पटक आउँदैछु। तर ठाउँ ठाउँमा स्टिलको ड्रमहरू काटेर फोहोर सङ्कलन गर्ने बनाउनु भएको रहेछ। सम्भव भएसम्म आफैसँग लिएर गएर त्यो फोहोरलाई चाहिँ कुनै ठाउँमा चाहिँ फालिदिनु भए हुन्थ्यो डस्टबिनहरू, अथवा चाहिँ कुनै कुनै ठाउँमा फोहोर सङ्कलन गर्ने ठाउँमा छोडिदिनु भए हुन्थ्यो। तर धेरै देखियो यो बाटोमा चाहिँ प्लास्टिकको बोतलहरूदेखि लिएर सिसाका बोतलहरू सबै बाटोमा छ, जता पनि फालेको देखियो। त्यसरी नफालिदिँदाखेरि चाहिँ राम्रो हुने थियो यो पैदल यात्रा गर्नेहरूले।